Ramen guys.
दिन पनि के विधि अल्छी लाग्दो। अनि यसो रुम हेरेको, रुम पनि एकदम फोहोर रहेछ। अनि म लागेँ रुम मिलाउनको लागि। आज रुममा निचल आउँदै थियो अनि रुम पनि फोहोर थियो। अनि म लागेँ रुम मिलाउनलाई। अनि त्यो आउला र साँझतिर पशुपति जाउँला भन्ने सोचेको थियौँ। अनि साँझ त्यतै पशुपतिको आरती हेरेर पनि आउँला भन्ने सोचेको थियौँ। सबै केटाहरूलाई मेसेज पनि गरेँ, सबैले ओके डन पनि भयो। अनि अन्तिममा आएर पानी परिदिन्छ। अनि सबै प्लान क्यान्सल। सबैजना पानीमा भिजेर बेकारमा गाह्रो हुन्छ, यहाँबाट गाडी चढेर जा, जे काम गर्नुभन्दा बरु भोलि जाउँ भन्ने फिक्स भयो। अनि एकछिनमा त जाउँला, पानी रोकेला अनि जाउँला भन्ने सोचेको थियौँ। एकछिन पर्ख्यौँ, रोकिँदैन, फेरि पर्ख्यौँ, रोकिँदैन। अनि पानी पनि आजै पर्नुपर्ने थियो। हिजो आज दुई दिन यस्तो पानी परिरह नि, न काहीँ निस्किन पाइरह, रुममै बस्यो। अनि सबै यताउति काम सकाएर अनि बेडसेड मिलाइसकेर अनि बाँकी भएको त्यो फोहोरहरू उठाउन लागेँ। अनि फोहोर उठाइसकेपछि रुमको हालत यस्तो देखिन्थ्यो। अनि रुमको काम सबै सकाएर म गएँ निचललाई लिनको लागि। अनि निचल बाटोमा पर्खिरहेको रहेछ। अनि आन्टी निचललाई छोड्न आउनुभएको रहेछ। अनि निचल र म लाग्यौँ आफ्नो रुमतर्फ। अनि बाटोमा त्यो कचौरी किनेको थियो, अनि त्यही ल्याएर खान लाग्यौँ हामी। अनि बाहिर पानी पनि परिरहेको थियो। अनि हामी गयौँ तरकारी लिनको लागि। अनि तरकारी लिएर आइसकेपछि अनि बाहिर हेरेको पानी परिरहेको रहेछ। अनि अलि जाडो जाडो थियो, भोक पनि लागिरहेको थियो। अनि हामीले किन्यौँ त्यहाँबाट दुईवटा रामेन पनि, रामेन मतलब करेन्ट। अनि करेन्ट दुईवटा ल्याएर पानी बसालेर अनि त्यसमा हामीले हालिदियौँ चाउचाउ। चाउचाउ एकछिन उम्ले अनि मैले काट्न लागेँ प्याज। अनि प्याज स्याज काटेर अनि अमिलो पनि काटेर अनि त्यो चाउचाउ एकछिन उम्लिसकेपछि त्यसमा सबै मरमसलाहरू अघि काटेको प्याजहरू हालेर अनि त्यसमाथि करेन्टको दुइटै मसला हालेर अनि त्यहाँ भएको सबै स्टफहरू हालिदिइसकेपछि अनि मोलेपछि खानालाई एकदम त्यो हेर्दै खाउँ खाउँ लागिसकेको थियो। मोलिसकेर अनि हामी लाग्यौँ खानाको लागि। खाँदाखेरि एकदम पिरो पिरो, बाहिर जाडो जाडो थियो, जाडोमा पिरो तातो एकदम मिठो भएको थियो। अनि यति मिठो भएको थियो कि लुतीले त्यो थाल पनि छोडेन। अनि
गुवाम कि गुवाम, गुवाम कि गुवाम।
कस्तो भयो भन्दै लुती यता हेर, यता मुख धेरै पसिना।
दामी। Ramen guys.